एउटा हामी जस्तो यस्तो विदेशी भूमिमा बसेर काम गर्ने मान्छेको एक एक रुपियाँ भेला गरेर दुःख गरेर सामाजिक सञ्जालमा हामीले चाहिँ त्यस्तो पैसा जम्मा गरेर दिएको पैसा खाने मान्छेलाई लाज लागेन? दिमाग भएको मान्छेले खान्छ त्यस्तो पैसा? हामी यत्रो आफ्नो घर परिवार हेर्नुहोस्, मलाई यहाँहरूले कतिले चिन्नुहुन्छ त कतिहरूले चिन्नुहुन्न। मैले एउटा हस्पिटलको बेडमा पनि सुत्दाखेरि, मैले बोल्न नसक्दाखेरि पनि मैले सामाजिक सञ्जालमा कसैले मलाई सहयोग गर्नु पर्यो भन्दाखेरि मैले पछि परिन। म आफू एकदम निस्वार्थ भावनाले चाहिँ, मसँग स्वार्थ भावना छैन, मैले सहयोग गर्नुपर्छ, कसैको ज्यान बचाउनुपर्छ भनेर मलाई चाहिँ त्यस्तो लाग्छ। र अरूले यस्तो सामाजिक सञ्जालको नाम बेचेर नेपालमा जो हुनुहुन्छ, नेपाल विदेश जहाँ विदेश स्वदेश जहाँ बस्नु भएको छ, यसरी सामाजिक काम गर्छु भनेर पैसा उठाएर चाहिँ विभिन्न खर्चहरू देखाएर यत्रो लाखौं लाख खर्चहरू देखाउँदाखेरि यहाँहरूलाई कस्तो लाग्छ? मेरो यो लाइभ भिडियो जसले त्यो अतिथि खर्च भनेर 4 रुपियाँ दान गरेर 12 रुपियाँको मासु भात र रक्सी खाएको छ भने उसले चाहिँ जसले सामाजिक काम गरे भनेर 4 रुपियाँ दान गरेर पैसा दिन आउनेहरूको लागि पनि अतिथि खर्च भनेर जसले खाइएको छ नि, 4 रुपियाँ दान गरेर 12 रुपियाँको खाना खाएर मैले धर्म गरेँ भनेर यत्रो छाती फुलाउनु धिक्कार छ। त्यो छाती त हावाले भरेको बेलुन जस्तो मात्र हो, त्यो बेलुन एक दिन पड्किन सक्छ है। ल बेलुन, त्यो हावाको बेलुनको कुनै भर छैन, त्यो बेलुन पड्किँदैछ। अब त्यो बेलुन पड्काउने काम पनि तपाई हाम्रै काम हो। जनताले मेरो यो लाइभ भिडियोलाई सेयर गरेर जसले त्यो हावाको बेलुन भरेको छ त्यसलाई पड्काउने काम यो लाइभ मेरो चाहिँ सेयर गरेर त्यो जसले 4 रुपियाँ दान गरेर 12 रुपियाँको खाना खाएको छ, यदि सत्य कुरा हो भने त्यो मान्छेसम्म पनि पुगोस्। त्यस्ता जसले 4 रुपियाँ दान गरेर 12 रुपियाँको भात खान्छ त्यस्ताले सामाजिक काम गर्दैछु भन्नु धिक्कार छ। हातै धोएर सामाजिक सञ्जालमा म काम गर्दैछु भनेर यस्ता देखाउटी नाटकहरू गर्नुभन्दा बरु पशुपतिमा गएर कुनै मन्दिरमा गएर मागेर खानु बरु बेस्ट छ। त्यसलाई चाहिँ हामीले एकदमै कसैले मागेरै खान्छ आफ्नै लागि भने त त्यो त हामी त दिन्छौँ नि त होइन। मन्दिर दर्शन गर्न जाँदाखेरि फर्केर आउँदाखेरि हामी जाँदै गर्दाखेरि हामी 2-4 पैसा सहयोग गरिहाल्छौँ नि, हामी 1 रुपियाँ 4 आना 8 आना गरेर उठाएर खाए भइहाल्यो नि। सामाजिक सञ्जालमा सामाजिक सेवा गर्दैछु भनेर यस्तो आफ्नो कुनै कुनै। अनि म अर्को पनि कुरा यहाँ के जोड्न चाहन्छु भने मैले पहिल्यैदेखि पनि भनिराखेको छु, यी नेपालका पत्रकार होइन, फेरि सच्चा पत्रकार पनि हुनुहुन्छ, उहाँहरूलाई मैले कदापि पनि उहाँहरूलाई चोट पुर्याउन मैले पक्का पनि खोजेकी होइन। तर यस्तै टापटिपे पत्रकार हुन्छन् नि, कसैलाई चाहिँ तल बनाइदिने, कसैलाई चाहिँ माथि बनाउने, यस्ता पत्रकारको पनि काम छैन है। किनभने यस्ता पत्रकारले गर्दाखेरि पनि यो जुन अहिले जस्तो यो प्रेम बचाउ कार्यक्रममा चाहिँ जस्तो पैसाहरू तलमाथि भइरहेछ नि, यी पत्रकारहरूको पनि अलिकति ध्यान जाओस् यतातिर। कसैलाई चाहिँ नि एकदमै माथि पुर्याइदिने, कसैलाई चाहिँ नि एकदमै तल गिराइदिने, राम्रो सच्चा मान्छे को हो त्यसलाई को चाहिँ तुरुन्त भन्दा तुरुन्त यो चिनी गुलियो छँदाखेरि चाट्ने अनि पछि चिनी सिद्धिएपछि सबै सकिने, यस्ता खालका पत्रकारको पनि छानबिन होस्। यति भन्दै म आफूलाई चाहिँ जहिले पनि हामीहरूले बरु एक कप चिया खाँदिन त्यो ठाउँमा सहयोग गर्छौँ भन्ने सहयोगी जसले चाहिँ सामाजिक सेवा गरिरहेको छ ऊ मान्छेलाई आज जसले दिलदेखि गरेको छ उसलाई धेरै चोट पुगेको छ, यो कुराले गर्दाखेरि धेरै असर परेको छ। त्यसैले गर्दाखेरि किनभने यस्तो कामहरू, यस्ता चोट्या फटाहरू सामाजिक सेवा गर्दैछु भनेर यस्ता हातै धोएर लागि परेकाहरूले छाती फुलाउनु धिक्कार छ, धिक्कार। तपाईहरू जस्ता मान्छेले छाती फुलाउनु भनेको त्यो बेलुनको छाती फुट्छ, अब पक्कै पड्किन्छ। अब त्यो बम लागेर होइन, फेरि त्यो हावैले भरिएको छाती हावैले फुटाउने भयो। अब त्यसको पनि ख्याल गर्नु होला। त्यसैले गर्दाखेरि म सामाजिक सञ्जालमा सम्पूर्ण मेरो लाइभ हेरेर बस्दिनेहरूलाई सम्पूर्णलाई म मेरो लाइभ सेयर कमेन्ट गरेर जसले हावाको छाती फुलाउँदैछ त्यो सम्म पनि मेरो लाइभ पुर्याइदिन विनम्र अनुरोध गर्दछु। र म फेरि पनि पूर्ण रूपमा मेरो स्वास्थ्यको कारणले म लाइभमा आउन सकेकी थिइनँ। मलाई कति जनाले त लाइभमा आइदिनुहोस्, बोलिदिनुहोस्, हुन त म कोही होइन, म हजुरहरू हामी यस्तै काम गर्ने हो, दुःख गर्ने हो, तर सक्दाखेरि हात फुकाएर दान गरौँ भन्ने हृदय भएको मान्छे हुँ। तर हामी माथि पनि आज जसले हामी दुई पैसा सहयोग गर्दैछौँ, जसले राम्रो सामाजिक सेवा गर्ने मान्छे पनि हुनुहुन्छ, त्यस्तो हावाको छाती फुलाउने मात्रै होइन, तर उहाँहरूलाई पनि आज धेरै ठुलो चोट पुगेको छ। आज जुन प्रेम बचाउको कार्यक्रममा जुन पैसा घोटाला भइरहेको छ, त्यस्तो पैसा उठाएर अतिथि सेवा के 4 रुपियाँ दान गर्नेलाई 12 रुपियाँको रक्सी खुवाएको थियो, कहाँ कहाँ के के खुवाएको थियो, त्यो बिल सहित खुरुक्क न यहाँ सामाजिक सञ्जालमा पेश गर्नु पर्यो। हाम्रो पसिना बगाएर विदेशी भूमिमा हामी बसेर हामीले रात पनि भनेको छैन, दिन पनि भनेको छैन, बिरामी पनि भन्न पाएको छैन। त्यस्तो ठाउँमा बसेर हामीले काम गरेर सामाजिक सेवामा कसैको ज्यान बचाउन हामी पछि परेका छैनौँ भने लाज लाग्दैन? त्यत्रो पैसा 24-23 लाख खर्च भयो, कति समथिङ मैले यो बिर्सेँ, त्यत्रो पैसा खर्च भयो भन्न लाज लाग्दैन? अझ ओहो ठुलो कुरा गर्ने, यसमा कुनै भेदभाव नहोस्, यसमा कुनै जातीय कुराहरू नमुसियोस्। विनम्र अनुरोध गर्दछु, म एक नेपाली हो। कसैले सोध्यो भने, हामी कोही विदेशीले सोध्यो भने के भन्छौँ? हामी नेपाली हो भन्छौँ। हामी यो हो त भन्दैनौँ नि, हामी यो जातको त कुरा गर्दैनौँ नि। तर यस्ता भेदभावका कुरा नभइकन यो सामाजिक सञ्जालमा कुरा राख्नलाई सम्पूर्णलाई यो लाइभ लाई चाहिँ सेयर गरेर हुन्छ कि कमेन्ट गरेर हुन्छ कि त्यो मान्छेसम्म पुर्याइदिनु होला। यति भन्दा भन्दै म मेरो लाइभलाई पनि यहीँ टुङ्ग्याउन चाहन्छु। र कसैको मनस्थितिमा अहो अगाडि बढेर चाहिँ कसैलाई चोट पुग्यो, मैले चाहिँ केही बोलेको कुराले कसैलाई चोट पुग्यो भने म त्यसमा पनि यदि गलत बोलेको रहेछ र सामाजिक सञ्जालबाटै तपाईँहरूले मैले गलत छु भने मलाई गलत भन्नुहोस्, त्यसको पनि म भागीदारी म आफै बन्ने छु, अरूको जो कसैलाई लगाउने छुइनँ। तर यदि सत्य यहाँहरूलाई चाहिँ मैले ठिक बोलेको जस्तो लाग्छ भने कमेन्ट गरेर एकदमै त्यो मान्छे त्यो हावाको छाती फुलाउनेसम्म यो मेरो लाइभ पुर्याइदिन विनम्र अनुरोध गर्दछु। यति भन्दा भन्दै म मेरो लाइभलाई पनि यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, सम्पूर्णमा नमस्कार। मेरो लाइभ हेरेर बसिदिनु हुनेको म नाम लिन म सक्दिनँ, किनभने म अलिकति अस्वस्थ पनि छु अझै पनि, र मैले चित्तै नबुझेर म यो लाइभमा आएकी हुँ। र फेरि पनि म पूर्ण रूपमा यसरी नै लाइभहरू लिएर आउने नै छु। आफ्नो स्वास्थ्यलाई अलिकति स्वास्थ्यको कारणले पनि म आउन सकेकी छुइनँ, तर पूर्ण रूपमा आउने छु, भगवानले मलाई साथ दिनुहुनेछ भन्दै म यहाँहरू सम्पूर्णबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।